यस चौतारी च्यानललाई हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्द नमस्कार तथा न्यानो अभिवादन। म विकल्पक। दर्शकवृन्द, मानिसको जन्म जीवनमा दुई पटक हुने गर्दो रहेछ। पहिलो पटक जब उसले आफ्नो आमाको कोखबाट यस धरतीमा आँखा खोलेको हुन्छ र दोस्रो पटक जब उसले जीवनको कुनै मोडमा गएर आफू को हो, आफ्नो अस्तित्व के हो र आफूले किन जन्म लिएको, आफ्नो क्षमता के हो भन्ने कुरालाई चिन्दछ। आउनुस्, यो कुरालाई प्रष्ट पार्नको लागि आज यस चौतारीमा बसेर हामी एउटा सिँहको कथा सुनौँ है।
दर्शकवृन्द, एकपटक कुनै एउटा घना जंगलमा एउटी गर्भवती सिंहनी शिकारको खोजीमा डुल्दै थिए। शिकार खोज्दै पुरै जंगल चहारिसक्दा पनि उसले केही भेट्टाइन र निराश हुँदै जंगलभन्दा बाहिर खुला चौरमा निस्किन्, जहाँ एक हुल भेडाहरू हरिया घाँसमा चरिरहेका थिए। यो देखेर सिंहनी एकदमै खुसी भई र त्यही भेडाको बथानमा शिकार गर्नु पर्यो भन्ने अभिप्रायले आफ्नो पाइलालाई त्यतै बढाइन्। तर दुर्भाग्य नै मान्नुपर्छ कि त्यति नै बेला तिनलाई प्रसव वेदना सुरु भयो र त्यही आफ्नो बच्चालाई जन्माउन बाध्य भइन्। त्यति बेलासम्म त्यहाँ भेडी गोठालाहरू पनि आफ्ना भेडाहरूलाई चरणबाट गोठमा लैजानका लागि आइसकेका थिए। त्यसैले भोक र प्रसव व्यथाबाट थकित सिंहनी आफ्नो बच्चालाई समेत छोडेर भाग्न बाध्य भई।
जब गोठालाहरू भेडालाई लिएर फर्कँदै थिए, बाटामा भर्खरै जन्मेको सिंहको बच्चा देखेर तिनीहरूलाई दया लाग्यो र सँगै लिएर गए। ती गोठालाहरूले भेडाका बच्चाहरूलाई झैँ त्यो सिंहको बच्चालाई पनि गोठमा भेडाकै दुध खुवाएर हुर्काए। भेडाहरूकै सङ्गतमा हुर्किएको त्यस सिंहको बच्चाले भेडाले झैँ घाँसपात खाने गर्थ्यो, किनकि उसले सबैले घाँसपात खाएको नै देखेको थियो। ऊ भेडाहरूको सङ्गतले पुरै भेडो बनिसकेको थियो। भेडाहरूको बथानसँगै ऊ पनि चर्न निस्कन्थ्यो। दिनभर घाँसपात खाएर बेलुका गोठमा फर्किन्थ्यो। यस्तै तरिकाले दिनचर्याहरू बितिरहेको थियो। तर समय सधैँ एकैनास कहाँ हुन्थ्यो र एक दिन त्यस सिंहको जिन्दगीमा पनि एकदमै ठुलो घटना घट्न पुग्यो।
एक दिन जब त्यो सिंह आफ्नै भेडाको बथानसँग रमाइलो मान्दै पहाडका हरिया खर्कामा घाँस चरिरहेको थियो, त्यति नै बेला एउटा बुढो सिंहले भेडाको बथानमाथि आक्रमण गर्यो। सबै भेडाहरू ज्यान जोगाउनको निमित्त यत्रतत्र भाग्न थाले। आफ्ना साथीहरू सिंहको डरले भाग्दै गरेको देखेपछि त्यो सिंह पनि ज्यान जोगाउन भाग्न थाल्यो। तर त्यसको दुर्दशा नै मान्नुपर्छ कि त्यो बुढो सिंहले अब भेडाहरूलाई लखेट्न छाडेर त्यही सिंहलाई लखेट्न सुरु गर्यो। बिचरा आफ्नो ज्यान बचाउनको निमित्त मनमा नै भगवानसँग प्रार्थना गर्दै आफ्नो ताकतले भ्याएसम्म त्यो सिंह भागिरह्यो, भागिरह्यो। त्यस बुढो सिंहले भेडाहरू लखेट्न छाडेर त्यही सिंहलाई लखेट्नुको पनि एउटा कारण रहेछ। त्यो के रहेछ भने जब आफूले भेडाको बथानमा हमला गर्दा भेडाहरू त डरले भाग्नु स्वाभाविकै थियो, तर एउटा जवान सिंह पनि बुढो सिंह देखेर डरले भेडाहरूसँगै दौडिरहेको देखेर त्यसलाई अचम्म लागेछ र त्यसको रहस्य बुझ्नको निमित्त त्यही सिंहलाई समात्ने विचारले उसैलाई लखेट्न सुरु गरेको रहेछ। धेरै बेरको भागदौडपछि त्यो बुढो सिंहले जवान सिंहलाई समात्न सफल भयो। जब त्यस बुढो सिंहले जवान सिंहलाई समात्यो, त्यो जवान सिंह डरले थरथर काप्दै आफ्नो जीवन रक्षाको निम्ति याचना गरिरहेको थियो। तब त्यस बुढो सिंहले उसलाई घिसार्दै एउटा खोलाको किनारासम्म पुर्यायो। जवान सिंहले आज आफ्नो अन्तिम दिन नै रहेछ भनेर उसका आफन्त भेडाहरूलाई सम्झे, जुन ऊभन्दा धेरै टाढा पुगिसकेका थिए। उसको गह आँसुले भरिएको थियो। ऊ मनमा नै यो सिंहले आज मलाई नै समात्नु पर्ने रहेछ, आज मेरै काल आएको रहेछ, सायद मेरो बाँच्ने दिन नै यति नै थियो, अब मैले मर्नुपर्छ भन्दै मनमा नै आफूलाई मर्नको लागि तयार गरिरहेको थियो। यस बीचमा उसले एकपल्ट पनि त्यस बुढो सिंहसँग प्रतिकार गर्ने हिम्मत गरेन, किनकि उसलाई थाहा थियो एउटा भेडाले सिंहलाई मार्न सक्दैन। उसलाई यो थाहा थिएन कि ऊ त्यो बुढो सिंहभन्दा पनि बलियो जवान सिंह हो भनेर। दर्शकवृन्द, भनिन्छ नि, जीवनमा घट्ने सबै घटनाहरू वियोगान्त नै हुन्छन् भन्ने हुँदैन। जे पनि हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा। त्यस सिंहको जीवनमा पनि यो कुरा सिद्ध हुन पुग्यो। वास्तवमा त्यो बुढो सिंहले उसलाई मार्नका लागि होइन, एउटा भेडोबाट सिंह बनाउनका लागि लखेटेर समातेको रहेछ। जब नदी किनारामा पुगिसकेपछि त्यो बुढो सिंहले डरले थरथर कामिरहेको त्यो जवान सिंहलाई भन्यो कि पहिला मलाई राम्ररी नियालेर हेर अनि यो खोलाको सङ्लो पानीमा आफैलाई हेर। तब उसले डरले काँप्दै काँप्दै त्यसै गर्यो। जब उसले नदीको सङ्लो पानीमा हेऱ्यो, ऊ एकदमै आश्चर्यचकित भयो। उसले त्यो पानीमा आफ्नै प्रतिबिम्बलाई देख्यो, जुन उसले अहिलेसम्म बाँचिरहेको सम्झिरहेको भेडो जिन्दगी थिएन, जबकि त्यो त सम्पूर्ण जङ्गली जनावरहरूमाथि राज गर्न सक्ने एउटा सिंहको प्रतिबिम्ब थियो। त्यसपछि बुढो सिंहले पहिला आफू गर्जियो र त्यसरी नै उसलाई गर्जन लगायो। तब उसले पनि यस्तै गर्जन निकाल्यो जसले सारा पहाड र जङ्गलहरूलाई नै थर्कमान बनायो। त्यति बेला उसलाई यति खुसी लाग्यो कि वर्षौंदेखि आवाजविहीन भएर बाँचिरहेको उसको गर्जनले जङ्गल थर्काउन सकेको थियो। ऊ आजसम्म आवाजविहीन यसकारण थियो कि सानै छँदा सम्पूर्ण भेडाहरू भ्या भ्या गरेर कराउँथ्यो। उसले पनि त्यसै गरी आवाज निकाल्न खोज्थ्यो, तर उसको आवाज अर्कै आउँथ्यो र अन्य साथीहरूले उसलाई गिज्याउलान् या सँगै हिँड्न नमान्लान् भनेर उसले आजसम्म पनि आफ्नो आवाजलाई बन्द नै राखेको थियो। त्यसपछि त्यो बुढो सिंहले उसलाई भन्यो, अब तिमी स्वतन्त्र छौ। तिमीसँग जीवन बाँच्ने दुईवटा विकल्पहरू छन्। एक यो कि जिन्दगीमा ठुलो दुर्घटनाबाट बाँचियो भनेर भगवानलाई धन्यवाद दिने र आफ्ना पहिलेकै साथी सर्कलमा गएर फेरि एउटा भेडाको जिन्दगी बाँच्ने, र अर्को यो कि दुर्घटना नभएर यो एउटा ठुलो अवसर दिएकोमा भगवानलाई धन्यवाद दिने र सोच्ने कि आज यो घटना नभएको भए मैले कहिले आफू आफ्नो क्षमता र अस्तित्वलाई चिन्न नसक्ने रहेछु। म जीवनभरि भेडा भएर मर्ने रहेछु। आफैलाई चिन्ने अवसर प्राप्त भएकोमा आफूलाई नै धन्य सम्झिने र बाँकी जीवन आनन्दले एउटा सिंह भएर बाँच्ने। यति भनेर बुढो सिंह आफ्नो बाटो लाग्यो।
आदरणीय दर्शकवृन्द, यस कथाबाट हामीले के सिक्न सक्छौँ भने हो, यो सिंहको जस्तै हरेक मानिसको जीवनमा विभिन्न किसिमका घटनाहरू घट्न पुग्छन् र पनि ती घटनाहरूले मानिसलाई कमजोर होइन अझै बलियो बनाइराखेको हुन्छ र ती घटनाहरूसँग सङ्घर्ष गरेर हामीले ती घटनाहरूलाई समस्या मात्रै नभएर अवसरको रूपमा लियो भने हामी भइरहेको जिन्दगीबाट अझै उपल्लो स्तरको जिन्दगी बाँच्न सक्छौँ भन्ने कुरालाई सिक्न सक्छौँ। यस कथालाई सुनिसकेपछि यहाँहरूले पनि आफ्नो जीवनमा सकारात्मक ऊर्जा भर्नुहुनेछ र आफू आफू बनेर बाँच्न कोसिस गर्नुहुनेछ भन्ने अभिप्रायले मैले यस कथालाई यहाँ सुनाएकी हुँ। हो, दर्शकवृन्द, हामीले अरूलाई खुसी बनाउनु छ भने पहिला आफू खुसी हुनुपर्छ। भनिन्छ नि, तिमी दुनियाँलाई अरूलाई खुसी बाँड्न चाहन्छौ भने सर्वप्रथम त्यो व्यक्तिलाई खुसी पार जसलाई तिमीले हरेक दिन ऐनामा हेर्दा देख्ने गर्छौ। हो, पक्कै पनि दर्शकवृन्द, हामीले अरूलाई खुसी पार्नु छ भने सर्वप्रथम आफूभित्रको मलाई खुसी पार्न सक्नुपर्छ र त्यो खुसी त्यो बेला प्राप्त हुन्छ जब उसले आफू आफू भएर बाँच्न सकेको हुन्छ र उसले अरू बनेर अरूको नक्कल गरेर बाँच्नुपर्ने अवस्था हुँदैन। यहाँहरूको बाँकी पल सुखद रहोस्। अवश्य पनि यो भिडियो कस्तो लाग्यो र यो भिडियोबाट यहाँहरूले अरू के के सन्देशहरू प्राप्त गर्नुभयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि यो विकल्पलाई बिदा दिनुहोस्। धन्यवाद।